फोटो खिच्नु त्यहाँ होल्ड गरौँ न एकछिन।
बिस्तारै आऊ, बिस्तारै तिमी लड्ला है। त्यो माथि गर, माथि गर।
म होइन अघि त्यहाँ बसिरहेको थिएँ नि, पछाडि ऊ मेरो पछाडि थियो कि क्युट एक्टर, क्युट एक्टर, म निरुता आन्टीलाई देखाइरहेको थिएँ।
नमस्ते सबैलाई। ओहो, म त एकदम नर्भस भएँ है। एकदम एकदम तपाईँहरूको मायाले एकदमै सन्चो। यो होला 15 किलो त होला।
एकछिन है, एकछिन ल।
ए, पहिला यसको लिनु।
एकछिन त्यहाँ होल्ड गरौँ न, फोटो खिच्नु त्यहाँ होल्ड गरौँ न एकछिन। अगाडि नजाउँ है। अगाडि।
एकदम एकदम तपाईँहरूको मायाले एकदमै सन्चो।
हस्, thank you.
Thank you so much.
दिदी, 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 दिदी।
यता आऊ, यता।
हेलो, नमस्ते सबैलाई। ओहो, म त एकदम नर्भस भएँ है। के छ हालखबर सिस्टर? ए डार्लिङ, कस्तो मेरो।
चारैतिर फर्किने होला।
बिचमा यता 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 हेरिदिनु न। यता यता। बिचमा बिचमा आउनु न।
यता बिचमा चाहिँ।
यता बिचमा आइदिनु न, यहाँ बिचमा।
यता हेरिदिनु यता।
Thank you.
कहिले काहीँ केही राम्रो काम गरौँ भनौँ फिल्म इन्डस्ट्रीमा केही न केहीको बाधा आइहाल्छ। एक वर्षदेखि यो बाधा नेपाली फिल्म इन्डस्ट्रीले भोगिरहेको थियो। कोभिड महामारीका कारण लकडाउन खुल्यो, सारातिर चौतर्फी भिड छ, तर फिल्म इन्डस्ट्री केही हदसम्म चलायमान हुँदै गर्दा हलहरू अझै खुलिसकेको छैन। र आज 10औं नेफ्टा अवार्ड हुँदैछ। यो वर्षकै एउटा ठुलो बिग इभेन्टको रूपमा यसलाई हेरिएको छ। र यतिखेर हामी काठमाडौँको सोल्टी क्राउन प्लाजामा छौँ र यहाँ ठुलो अवार्ड टेक्निसियनहरूले आयोजना गरेको नेफ्टा अवार्ड हुँदैछ। तपाईँले यो माहौलबाट पनि देखिसक्नुभयो, अहिले रेड कार्पेटको हामी माहौलमा छौँ र आज अलिकति मौसमले साथ दिएन, बल्ल बल्ल एउटा ठुलो इभेन्ट हुँदै थियो, तर आज पानी परेको परै गर्यो। त्यस कारणले कतिपय सेलिब्रेटीहरू बाटोमै अड्किराख्नु भएको छ भने केही सेलिब्रेटीहरू बल्ल बल्ल आइपुग्नु भएको छ। हामी यो रेड कार्पेटको माहौलमा छौँ र केही बेरमा सुहाना थापा आउँदै हुनुहुन्छ भन्ने मैले जानकारी पनि प्राप्त गरेको छु। सँगसँगै उहाँसँग कुराकानी गर्नेछौँ, त्यस लगायत अन्य कलाकारहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। के कस्तो भइरहेछ अवार्डको तयारी, बाँकी इभेन्टहरू के के छ, लाइफ कस्तो चलिरहेछ हामी सोध्नेछौँ। र आज कसले चाहिँ बाजी मार्नुहुनेछ बेस्ट एक्टरमा, बेस्ट एक्ट्रेसमा, बेस्ट फिल्ममा, बेस्ट डिरेक्टरमा, यी सारा दृश्यहरू लिएर हामी आउनेछौँ। हेर्दै रहनुहोला न्युज फिल्मी।
नमस्ते।
ल ल
एक मिनट ल, मभन्दा ठुलो छ क्या मेरो ड्रेस।
एकछिन है, एकछिन ल।
यो अभिषिका सीमा डिजाइन।
राम्रो छैन?
तपाईँको हक चाहिँ छैन नि।
छैन छैन। अब त ठुलै भइसक्यो, मैले केही हस्तक्षेप गर्नै पर्दैन।
यसमा होइन, अरूमा त गर्नु नि, अरूमा पनि।
अरूमा नि गर्दिनँ।
हेलो, I'm good.
How are you?
सुटिङबाट फर्केको
सुटिङ गएको छैन, भोलि बिहान।
र यतिखेर आइपुग्नु भएको छ। एउटै फिल्म खेलेर अत्यन्त धेरै चर्चा प्राप्त गर्न सक्नुभयो कि आदरणीय सुमी कुमार थापाज्यूको सुपुत्री एवं नेपाली फिल्म इन्डस्ट्रीको एउटा उदाउँदो तारा सुहाना थापा। सुहानाजी, धेरै पछि मिडियामा स्वागत छ यहाँलाई।
Thank you, Hare Krishna.
सुटिङमा गएको भन्ने खबर सुनेको थियौँ हामी,
जान लागेको चाहिँ हो हजुर, सेफुक सुनको।
जान लागेको हो। पक्कै पनि आज तपाईँले डेब्यु एक्ट्रेसबाट केही चर्चा छ? थाहा छैन। हजुर, के छ सर, नयाँ सुटिङको तयारीमा तपाईँहरू हुँदो रहेछ, फाइनल तयारीमा हुनुहुन्छ होइन?
हामी खास हिजो सबै गइसक्यो युनिट त, यही एवार्डको लागि आज बसिरहेको छु र भोलि बिहान सुटिङको लागि जानेछौँ।
हजुर हजुर।
अब 5% जति बाँकी छ सुटिङ।
जस्तो झर्नाजीसँग सँगै रेड कार्पेटमा हिँड्नु र छोरीसँग रेड कार्पेटमा हिँड्नु, अझ यो रेड गाउनमा होइन, के रहेछ फरक?
मेरो ब्लड हो, मेरो आफ्नो।
बाबासँग हिँड्दा कस्तो फिल भइरहेछ?
रमाइलो फिल भइरहेछ।
हजुर
पापा चाहिँ अलिक धेरै हात्तिसिन्छ होइन, छिटो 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 भनिसिन्छ।
हजुर हजुर।
It's fine.
तपाईँलाई छिटो हिँड्न चाहिँ गाह्रो छ।
धेरै गाह्रो छ नि, तल हिल पनि लाउनु छ, लामो ड्रेस पनि लाउनु छ।
हजुर, आज अनमोलजी चाहिँ कहाँ जानुभयो त?
आउँछ होला।
त्यो त मलाई के थाहा।
तपाईँको को एक्टर हो नि त, सँगै अनमोलजीसँग एक्सपेक्ट गरेको थियौँ हामीले त होइन,
ए हजुर, नो कमेन्ट्स।
रेड कार्पेटमा। हजुर,
थाहा छैन, कहाँ छ, आउँछ होला ऊ।
कति तयारी लाग्दो रहेछ उहाँ सुहानाजीलाई प्रायः रेडी हुन? झर्नाजीलाई बढी लाग्छ कि उहाँलाई बढी लाग्छ?
होइन, एकदम फास्ट तयारी हुन्छ।
फास्ट तयारी
हजुर।
Half an hour max.
Half an आवरमा, कुर्ता सुरुवालमा पनि हाफ एन आवरमा, नर्मल्ली अन्य ड्रेसभन्दा पनि।
हजुर हजुर, thank you, thank you, thank you.
हजुर, हस्, thank you very much, all the best.
सुहानाजीलाई मैले सोध्न चाहेँ, अवार्डलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ? तपाईँ पनि फर्स्ट डेब्युमा नोमिनेसनमा पर्नु भएको छैन डेब्यू नायिकामा, सो।
मेनली त because नेफ्टा चाहिँ हाम्रो टेक्निसियन्सहरूले अर्गनाइज गरेको हुनु कारणले I'm here for that main reason, किनभने फिल लाइक नेपाली इन्डस्ट्रीको मेन पिलर भनेको नि टेक्निसियनहरू हो। सो मेनली अवार्ड भन्दा नि because टेक्निसियनहरूले अर्गनाइज गर्नुभएको हुनाले चाहिँ I'm just there for their honor.
Dhiraj, Dhiraj, Dhiraj,
बिस्तारै आऊ, बिस्तारै तिमी लड्ला है। त्यो माथि गर, माथि गर।
सुहानालाई अवार्ड सम्हाल्न गाह्रो।
हेडलाइन बन्न सक्नुहुन्छ। दुईजना है। धिरज उता, excuse me, excuse me, excuse me, excuse me, यता, एक्सक्युज मी, यता यता, सुहाना यता, दुई शब्द। धिरज, रेन्सा, दुईजना मात्रै। र अब तपाईँहरू दुवैजनाले पहिलोपटक फिल्ममा काम गर्नुभयो, यो डेब्यू अवार्ड हो तपाईँहरूलाई र तपाईँहरूलाई यो अवार्डको भागीदार तपाईँहरूसँग जोडिएको थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ होला। को कसलाई को को प्रति एकदम थ्याङ्कफुल हुनुहुन्छ धिरज?
First of all, of course, I want to thank my mom and dad, my family, मेरो दिदी बहिनी. Of course, without them, without their support, I wouldn't be here. अनि secondly, to my wonderful, wonderful director, Rensa Bantawa Rai, and to my producer, Prajal Dai, and his family. The support they have shown me, it's immense. जिन्दगीभरि नै आभारी हुनेछु उहाँहरूको सपोर्ट।
र सुहाना को को प्रति एकदम कृतज्ञ, थ्याङ्कफुल हुनुहुन्छ?
म पहिलो चाहिँ I guess I have to say media, हजुरहरू नै, because हजुरहरूले माया गरेर everybody started liking me.
Hare Krishna.
So हजुरहरू पहिला, अनि त्यसपछि चाहिँ मेरो ए मेरो हजुर 3को टिम सबैलाई thank.
र अब सुहाना थापा र धिरज मगरलाई नेपाली फिल्म क्षेत्रमा एउटा उज्जवल नक्षत्र यो को रूपमा हेरिएको छ है। एकदम तपाईँहरूको फ्युचर चाहिँ ब्राइट हुन्छ, यिनीहरूले फिल्म क्षेत्रमा राम्रो गर्छन् भनेर हेरिएको छ। त्यो प्रेसर चाहिँ अरूबाट त्यो जुन हुन्छ नि, राम्रो गर्छन्, राम्रो गर्नुपर्छ, यिनीहरू चाहिँ अब भविष्यको स्टार हुन् भनेर हेर्दाखेरि बोल्दाखेरि सुहानालाई त्यो स्टारडमको प्रेसर फिल कतिको भइरहेछ?
धेरै नै, किनभने फर्स्ट मुभीमा नै सबैले यति धेरै मन पराइदिनु भयो कि म सेकेन्ड मुभीको सेटमा हुँदाखेरि त्यो प्रेसरले नै म काम गर्न सकिरहेको छैन जस्तो नि फिल हुन्छ होइन। त्यही भएर it feels like म कहाँ आएछु जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ। तर फेरि at the same time it's all about hard work plus luck. So हेरौँ कहाँ लान्छ जीवन।
अब धीरजजी,
तपाईँहरूले एक अर्काको फिल्म चाहिँ हेर्नु भएको छ कि छैन? जस्तो अवार्ड पाउनुभयो होइन,
मैले ए मेरो हजुर 3 त हेरेको छु।
हजुर, उहाँको फिल्म तपाईँले हेर्नु भएको छ कि छैन?
मैले कुरिरहेको छु युट्युबमा आउनलाई,
I think
तर मैले सबै गाना चाहिँ हेरेको छु। अनि लाइक you know हजुरहरूले सोध्छ नि 5वटा हिरोमा कोसँग हिरो काम गर्ने, लाइक धिरज मगर।
Suhana, त्यही त, अब दुवैजना तपाईँहरूको धेरै कुरा सिमिल्यारिटिज पनि छ होइन। Dhiraj Magar as a person, as an actor कस्तो लाग्छ सुहानालाई?
म होइन अघि त्यहाँ बसिरहेको थिएँ नि पछाडि, ऊ मेरो पछाडि थियो किन क्युट एक्टर क्युट एक्टर म निरुता आन्टीलाई देखाइरहेको थिएँ, हेर न हेर।
अनि धिरजलाई चाहिँ सुहाना कस्तो लाग्छ?
I think ए मेरो हजुर 3मा I could understand what she went through होइन। म पनि त्यही स्टेजदेखि नै सुरु भएको, so from her side I can see उसले कति मिहिनेत गरेको छ त्यो मुभीमा, जसरी मैले गर्नु पऱ्यो त्यो मेरो डेब्यू भएर। So for लाइक त्यो रिजनमा चाहिँ I can understand her very well, तर पर्सनली त अब चिन्नै बाँकी छ, so let's see.
अब जस्तो क्वेसन मेरो के भने, सुहानाले पनि ब्याक टु ब्याक होम प्रोडक्सनको फिल्म गर्नुभयो, धिरजजीले रेनासाजीसँग गर्नुभयो, हेर्दाखेरि के देखियो भने दुईजनाले बाहिरी फिल्म गर्दै गर्नुहुन्न कि भन्ने एउटा डाउट छ दर्शकलाई, त्यो क्लियर गर्नु पऱ्यो, गर्ने हो कि नगर्ने हो?
त्यो यस्तो हो, because we have a very supporting team. जस्तै उसँग रेनिसा दी होसिन्छ, मसँग I have my mom.
Yeah,
उनीहरू I think उनीहरूको पोइन्ट अफ भ्यूबाट चाहिँ they want us to groom really well before going out जस्तो लाग्छ क्या मलाई।
exactly.
त्यही भएर हामी चाहिँ अहिले बच्चै छौँ होइन, अनि हामीलाई निखार्दै गएर निखारेपछि चाहिँ ल जाऊ अब लडाऊ भनेर चाहिँ पठाउनु हुँदैन।
र अब बच्चाहरूको
दुईजनाको केमिस्ट्री फिल्ममा हेर्न दर्शक धेरै आतुर हुनुहुन्छ। तपाईँहरू दुईजना अहिलेको हटकेक चक्लेटी दुईजना होइन, ब्युटिफुल चक्लेटी के छ त्यो छ दुईजनालाई काम गर्न चाहिँ त्यो एक्साइटमेन्ट हुन्छ नि दुईजनाको, धिरजजी र सुहानालाई एकसाथ पर्दामा।
Let's hope so होइन।
Yeah, let's hope.
सँगै सँगै बोलाउँ न प्रड्युसर दुईजना, डिरेक्टर आइदिनुहोस् न।
र सँगै हुनुहुन्छ डिरेक्टर हुनुहुन्छ, प्रोड्युसर हुनुहुन्छ रेनेसाजी, त्यसै गरी सुनिल कुमार थापा सर हुनुहुन्छ।
यो उत्तर तपाईँहरूबाट पनि लियौँ हामी होइन। र धिरजजीको डिरेक्टर अनि स्वयं उहाँको बाबा प्रड्युसर आइदिनु होला।
अब के छ त यो यता प्रोड्युसर हुनुहुन्छ, यता डिरेक्टर हुनुहुन्छ र दुईजना
यो गाँठो खोलिदिनु पर्ने भयो।
दुईजनालाई एकसाथ
सन्तान हुनुहुन्छ।
आज उहाँले अवार्ड पाइराख्दाको मोमेन्ट सम्झिन चाहन्छौँ तपाईँ एज अ फादर।
मलाई त एकदम खुसी लागेको छ, अब आफ्नो सन्तानले होइन यदि प्रगति गरेको र हामीले आफ्नो जुन बाटोमा लगेका छौँ त्यो बाटोमा हिँडेर सबैको स्याबासी पाएकोमा त एकदम हर्षले खुसी छु म त।
हजुर रेडी सर।
रेन्सा चाहिँ
म त अभियसली हुन्छ नि, अब यता सुहानाको ड्याडी, म चाहिँ उसको अब आमा भन्नु पऱ्यो। अभियसली म त यति खुसी छु होइन, स्पेसली एकदमै deserving one both of them होइन। अब धिरजको त अभियसली मैले तारिफ धेरै पटक गरिसकेँ, तर सुहानाको लागि पनि मैले तारिफ गर्नै पर्छ। एकजना भनौँ न एउटा लेजेन्ड्री एउटा एक्ट्रेसको छोरी हो भनेर सुहानाले प्रुभ पनि गरिसकेको छ। र ड्याडी एकजना प्रड्युसर जो यति सपोर्टिभ हुनुहुन्छ, मैले देखिरहेको थिएँ यो दुईजना हुन्छ नि ड्याड एन्ड डटर अगाडि सिटमा खुसखुस कुरा गरिरहेको, it was like so sweet moment. So त्यो सपोर्ट देख्दाखेरि चाहिँ सबै सफलताहरू सायद पोसिबल हुन्छ होला यस्तो किसिमको साथ आफ्नो भनौँ न गार्जेनबाट पाउँदाखेरि। I am very happy for both of you, congratulation.
तपाईँहरू दुईजना मिलेर दुईजना लिएर फिल्म बनाउन सक्ने सम्भावना कस्तो छ त?
डेफिनेटली अब म त एउटा निर्माताको हैसियतले दुईजना लिएर बनाउँदिनँ भन्न त सक्दै सक्दिनँ, किनभने अबको अहिलेका एक्टरहरू यी तिन चारजना नै चलेका एक्टरहरू छन् होइन।
Exact,
भनेपछि मेरो नेक्स्ट प्रोजेक्ट पनि हुनसक्छ र मैले सोचेको पनि हुनसक्छ जस्तो लाग्छ मेरो।
हामी सोचाइमा छौँ।
हजुर,
र यति राम्रो जोडीलाई तपाईँहरूले किन जुदाउनु लाग्यो त खासमा?
ओके,
किन जुदाउनु लाग्नु भएको?
जुदाएको छैन,
छैन छैन, त्यसमा पनि हामी सल्लाह
केही त्यस्तो अफिसियल जस्तो ए मेरो हजुर चारको त अफिसियल रिलिज डेट नै अनाउन्समेन्ट भइसकेको छ होइन?
जुत्छ कि जुत्दैन रेनासाजी भन्नुहोस्, रेनासाजीले भन्नुहोस्, जुत्छ कि जुत्दैन? उहाँ त अफिसियल भइसक्नुभयो, तपाईँ चाहिँ के?
हजुर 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 हजुर, होइन हामी सल्लाह गर्छौँ त्यसमा चाहिँ, किन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रो इन्डस्ट्रीमा हामी दुई चारवटा ब्यानर छौँ जसले चाहिँ निरन्तर रूपमा नेपाली चलचित्रलाई राम्रो बनाउने प्रयास गरिरहेछौँ र राम्रो राम्रो फिल्म दिने, एउटा फिल्म भनेको सिनेमाको लुक्स निकाल्ने प्रयास गर्ने एकदमै थोरै डिरेक्टर प्रड्युसर हुनुहुन्छ र जसमा उहाँहरूको ब्यानर र हाम्रो ब्यानर इक्वली नै पर्छ र दुइटै ब्यानरको एउटा भनौँ न प्रतिष्ठित फिल्महरू जुट्दाखेरि कसैले पनि राम्रो छैन। सो हामी सल्लाह गर्नुपर्छ। मैले अहिले मात्रै पनि दाइले सोधिरहेको थिएँ, सुटिङ सकियो सकिएन, सकिया छैन भने अब हामी के गर्नुपर्छ र हाम्रो सल्लाह भइरहेको छ यसमा चाहिँ।
र अब सन्तानले अवार्ड पाउँदा त खुसी नै हुन्छन्, आफूले अवार्ड नपाउँदा चाहिँ कस्तो हुँदो रहेछ रेन्सा चाहिँ?
मैले होइन, म त लिटरली एक्चुली धिरजको चाहिँ भनौँ न म त धेरै अवार्ड फङ्सनहरूमा गइ पनि सकेको छु, नेफ्टाबाट धेरै अवार्डहरू पनि थापिसकेको छु, अवार्डहरू मेरो भित्तामा जति पनि छ। र आज रिनासा राईले as a director as a choreographer कस्तो काम गर्नुहुन्छ भनेर हेर्नलाई एउटा अवार्डले केही पनि त्यति ठुलो फरक नपार्ला दिइसक्यो।
अडियन्सले अवार्ड दिइसक्यो।
तर त्योभन्दा पनि जुन अब धिरजको फर्स्ट नेपाली फिल्मको अवार्ड फङ्सन उसले अहिलेसम्म अटेन्ड गरेको थिएन, सुहानाले गरे होला है,
यो मेरो सेकेन्ड।
दोस्रो होला।
ए उसको चाहिँ फर्स्ट उसले गरेको, त्यो कारणले गर्दाखेरि चाहिँ you need to go there, एकपल्ट हेर्नुपर्छ नेपाली फिल्मको अवार्ड फङ्सन यस्तो हुन्छ, हामी यसरी गर्छौँ, यसरी कोसिस गरिरहेको छौँ नेपाली फिल्म अवार्डहरू राम्रो बनाउने, स्तरीय बनाउने, you need to see it भनेर पनि। र हाम्रो इन्डस्ट्रीको धेरै भनौँ सिनियर कलाकार टेक्निसियन्स जसलाई उसले टिभीमा मात्रै देखेको छ, इन लाइभ देखेको छैन, भेटेको छैन, भेट्नु पऱ्यो, उनीहरूलाई देख्नु पऱ्यो, कुराकानी गर्नु पऱ्यो भन्ने त्यो सोचले पनि उसलाई मैले आज हेर भनेर
रेनासाजी, अब धिरज मगरलाई फुकुवा कहिले गर्ने हो त?
उहाँ भइसक्नुभयो वास्तवमा।
अर्को ब्यानरमा पर्मिसन भइसक्यो,
हजुर उहाँको भइसक्नुभयो, अफिसियल चाँडै नै अनाउन्स हुँदैछ।
एग्रिमेन्ट पनि गरिसक्नु भएको छ।
या भइसक्यो, अफिसियल अनाउन्समेन्टको मात्रै बाँकी छ, तर we are waiting for the best banner for him होइन। अहिले त्यस्तो कमिटमेन्टहरू पनि भइसकेको चाहिँ अब भनौँ न पेपर कमिटमेन्ट हो। That
नयाँ फिल्म साइन भयो भनेर हामीले बुझौँ त्यसो भए बाहिर।
त्यही त, जे होस् अफिसियल अनाउन्समेन्टको लागि पर्खिनुहोस् भन्छु म तपाईँहरूलाई। अनि हाम्रो अडियन्सहरूलाई। त्यति नै हो।
र अब सुनिल कुमार थापाज्यू प्रड्युसर साहबले तपाईँले धेरै एक्टरहरूसँग काम गरिसक्नु भएको छ र अहिले तपाईँको छेउमा चाहिँ एउटा नवजवान एक्टर हुनुहुन्छ धिरज मगरजी होइन?
मैले हेरिसकेको छु।
र थुप्रै एक्टरसँग काम गर्दा गर्दै पनि धिरज मगरको चाहिँ यो कुरा चाहिँ अलिकति फरक छ है, यो केटामा यो क्षमता चाहिँ छ है भन्ने के देख्नुहुन्छ?
होइन, एउटा चक्लेटी बोय होइन, मैले बनाउने मेरो आफ्नो स्टोरीमा सुट हुने खाले छ, किनभने म सधैँ प्रेम कथामा आधारित चलचित्र मात्रै बनाउँछु होइन। त्यो हिसाबले चाहिँ नि मेरो चाहिँ नि प्लेटफर्ममा, मेरो प्रोडक्सनमा चाहिँ नि एकदम आवश्यक हिरो हो कि जस्तो लाग्छ मलाई चाहिँ।
र रेन्साजीको हातमा चाहिँ अहिलेसम्म धेरै नायिका परिसकेका छन् र हातमा परेपछि फरक रूपमा प्रस्तुत भएको छन्। तपाईँ सुहानालाई चाहिँ कुन रूपमा प्रस्तुत गर्न चाहनुहुन्छ?
अभियसली मलाई लाग्छ सुहानालाई मेरो एकदमै इन अ वे मेरो जरुरत पनि छ जस्तो लाग्छ। जब म उसलाई स्क्रिनमा देख्छु हुन्छ नि, oh I could have done this, अझै यो पनि हुन सक्थ्यो होला। तर एट टाइम्स म पनि एउटा आफै एउटा निर्देशकमा हुन्छ नि, एउटा करियर चुज गरे पछाडि त्यो एउटा निर्देशन गर्नु भनेको चाहिँ वर्ष डेढ वर्षै दिनु रहेछ कि, र त्यो बिजीका कारणले गर्दाखेरि अहिले मैले कति पनि धेरै कोरियोग्राफीहरू गर्नु पाइरहेको छुइनँ नि त। सो त्यो कारणले गर्दाखेरि पनि सुहानासँग, तर obviously as an actor she is there, as a director I'm here, so we never know कहिले के हुनसक्छ होइन, बोथ अफ देम टुगेदर।
झर्नाजीले उहाँलाई अलिक माया गराएर गराइरहनु भएको छ हो।
हजुर,
झर्नाजीले उहाँलाई अलिकति माया गराएर काम गराइरहनु भएको छ हो।
तपाईँ सेटमा आउनु त अनि थाहा हुन्छ माया गरे कि गाली गरे।
आमा छोरीकोमा अलिकति
एउटा सँगसँगै फिल्मकै कुरा गरौँ, रिसेन्टली भएको एउटा सुटिङ चाहिँ एकदम भाइरल भयो बाहिर होइन, टिकटकतिर चाहिँ एउटा एक्साइटमेन्ट नरहेको हो कि भन्ने प्रश्नहरू पनि उठेका छन्। के भन्न चाहनुहुन्छ, किन यसपल्ट सुटिङमा चाहिँ कहाँ चुक्नुभयो?
तपाईँहरू खासमा कहाँ चुक्नुभयो?
कस्तो कस्तो मतलब ए होइन,
सिंहदरबार एरियाको सुटिङ चाहिँ अलिकति।
ए सुटिङको भिडियो
त्यो एउटा सानो सानो क्लिप्स हो, किनभने अनमोल र सुहाना कृष्ण भक्त भएको हिसाबले हामीले चाहिँ नि एउटा भागवत गीता बेचिरहेको एउटा सानो सर्टमा उहाँहरूलाई include गरेको हो होइन।
Spoiler alert.
त्यो भाइरल भएर केही छैन, गर्ने नै खोजेको हो कुरा, किनभने उहाँहरूको आफ्नो भक्तिको त्यो दर्शाउन खोजेको, उहाँहरूले आफैले गर्नुभएको जस्तो लाग्छ मलाई।
दाइ त्यो भागवत गीता बनाउने सङ्केत त होइन नि त्यो सिन।
लगभग लगभग कुरा बुझे जस्तो छ।
Spoiler.
कुरा मिल्यो।
Thank you, thank you very much, thank you very much.
Thank you so much.
Thank you, thank you.
एउटा।